नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल विक्रम एकाडेमीमा। आजको भिडियोमा हामीले चाहिँ कास्ट रुलको बारेमा पढ्छौँ। यसको रुल्सहरू पहिला लेख्नुपर्छ अनि त्यसको चाहिँ हामी इक्जाम्पल गर्छौँ। यो कास्ट रुललाई नि अब भन्नुहुन्छ सर कास्ट रुल कहाँ कहाँ युज हुन्छ भने कास्ट रुल हरेक ठाउँमा युज हुन्छ। क्लास 9 10 देखि स्टार्ट हुन्छ, ब्याचलर्स 11 12 हरेक ठाउँमा युज भइराखेको हुन्छ। जहिले पनि एलाइड एङ्गलको ट्रिग्नोमेट्रिक रेसियो निकाल्न युज हुन्छ। अब cast rule normally cast rule भनिन्छ, कुनै कुनै बुकमा चाहिँ अल स्कुल टु कलेज यसरी पनि लेखेको हुन्छ, all school to college rule। यसमा नि हामीलाई के पढ्नु पर्यो भने त जम्मा चारवटा रुल्स छ, चारवटा यो रुल्सहरू छ, त्यो पढ्नु पर्यो अनि यो डायग्राम पढ्नु पर्यो। अनि त्यसपछि हामीलाई चाहिँ क्वेसनहरू जस्तै यो दिएको हुन्छ sine of 1800 degree plus theta या sine 90 degree plus theta कति हुन्छ, साइन 90 डिग्री माइनस थिटा कति हुन्छ, cos 180 degree plus theta कति हुन्छ, त्यो निकाल्न चाहिँ हामीले कास्ट रुल युज गर्छौँ। त यसको कास्ट रुलमा जम्मा हामीसँग कतिवटा छ भने चारवटा रुल छ। पहिला रुल बुझ्नु अनि त्यसपछि हामीले चाहिँ इक्जाम्पल गर्दाखेरि मजाले बुझिन्छ। पहिला रुल जस्ट रट्नु या रुल यति सबै लेख्नु कपीमा, इक्जाम्पल गर्नुहुन्छ अनि मात्र रुललाई युज गर्न सिक्नु पर्यो, त्यसपछि मात्रै मजाले बुझ्नुहुन्छ। त रुल नम्बर पहिलो के छ भने कुनै पनि जुन दिएको हुन्छ नि हामीलाई trigonometric ratio of 90 into plus minus 90 into n plus minus theta लेख्नु पर्यो। यहाँ ट्रिग्नोमेट्रिक रेसियो भनेपछि यहाँ कतिवटा आउन सक्छ, छवटा रेसियो छ हामीसँग, साइन कस ट्यान कसेक अनि sine cos tan cosec cot र सेक छ। यो छवटा ratio into 9 times 90 into n plus minus theta हुन्छ। अनि यसलाई त्यो दिएर कम्पेयर गरेर नि हामीले चाहिँ एनको भ्यालु निकाल्नुपर्छ। यस्तो फर्ममा लेख्नु, 90 को मल्टिपलमा लेख्नु अनि यहाँ जति एनको भ्यालु हुन्छ नि त्यो हाम्रो चाहिँ पर्टिकुलर एनको भ्यालु भइहाल्छ अनि त्यो एनको भ्यालु 1 नम्बरमा निकालेर राख्नु। अब जुन एनको भ्यालु निस्किन्छ नि त्यो चाहिँ हामी 2 नम्बरमा युज गर्छौँ। यदि एन अड नम्बर छ भने रेसियो चेन्ज हुन्छ, जुन रेसियो हुन्छ नि ट्रिग्नोमेट्रिक रेसियो त्यो चेन्ज हुन्छ। अब कसरी चेन्ज हुन्छ भने if sign छ भने कसमा चेन्ज हुन्छ, कस छ भने साइनमा चेन्ज हुन्छ। यहाँ बाई डाइरेक्सनल एरो लागेको छ, साइन छ भने कसमा चेन्ज हुन्छ, कस हुन्छ भने साइनमा चेन्ज हुन्छ। सिमिलरली ट्यान हुन्छ भने कटमा चेन्ज हुन्छ, कट हुन्छ भने ट्यानमा चेन्ज हुन्छ। अनि कसेक हुन्छ भने सेकमा चेन्ज हुन्छ, सेक हुन्छ भने कसेकमा चेन्ज हुन्छ। अब यसको रट्ने पनि एउटा ट्रिक छ यहाँ, यो ट्रिकबाट तपाईँले रट्न सक्नुहुन्छ। यो प्याटर्न त सबलाई थाहा छ, sine cos tan cosec sec र कट। अनि यसमा you shape बनाइहाल्नु, यो प्याटर्न लेखेर you shape यस्तो बनाउनु अनि दुई दुईटाको पेयर लिनु, यो दुईटा, यो अर्को दुईटा, यो अर्को दुईटा लेख्दाखेरि जुन हाम्रो आउँछ नि त्यही चाहिँ हाम्रो। अब यो साइन कस आयो त साइन कसमा चेन्ज हुन्छ, कस साइनमा चेन्ज हुन्छ। सिमिलरली ट्यान र कट आयो त ट्यान कटमा चेन्ज हुन्छ, कट ट्यानमा चेन्ज हुन्छ। यहाँ फेरि कसेक र सेक आयो त यसको मतलब कसेक सेकमा चेन्ज हुन्छ, सेक कसेकमा चेन्ज हुन्छ। त यही पढ्नु पर्यो। यदि हेर्नु 2 को बी नम्बरमा के छ भने यदि एन इभन नम्बर छ, इभन नम्बर भनेपछि 2 4 6 8 यस्तो आयो भने त्यति बेला चाहिँ रेसियो चेन्ज हुँदैन, जुन रेसियो छ त्यही रेसियो रहन्छ, रेसियो चेन्ज हुँदैन। एन इभन नम्बर आयो भने। एन अड नम्बर हुन्छ भने रेसियो चेन्ज हुन्छ। चेन्ज कसरी त यो अनुसारले। अनि एन इभन नम्बर छ भने त रेसियो चेन्ज हुँदैन। अब यहाँ रुल नम्बर 3 र 4 र यो फिगर नि हामीले अब रेसियोको साइन डिटरमाइन गर्न हुन्छ। जस्तै sine theta equal to something कुनै एउटा रेसियो आयो, त्यसको अब त्यो साइन त्यो रेसियो पोजिटिभ छ कि नेगेटिभ छ त्यो डिटरमाइन गर्न हामीले चाहिँ रुल नम्बर 3 4 र यो फिगरलाई युज गर्छौँ, बुझ्नुभयो? अब रुल नम्बर 3 लेखको एमा के भन्दैछ भने यदि trigonometric ratio times 90, trigonometric ratio of 90 into n minus theta छ भने एनको भ्यालु जति हुन्छ नि त्यति नै क्वाड्रेन्टमा साइन जान्छ। यसरी हेर्दाखेरि सपोज एनको भ्यालु 3 आयो भने फर्स्ट सेकेन्ड थर्ड, थर्ड क्वाड्रेन्टमा साइन गयो, अनि 4 आयो भने त फेरि फोर्थ क्वाड्रेन्टमा गयो, 2 आयो भने सेकेन्ड क्वाड्रेन्टमा गयो। अनि यहाँ माइनस थिटा छ भने एन्थ क्वाड्रेन्ट लिन्छ। यदि फेरि 90 into n plus theta छ भने यहाँ if trigonometric ratio of 90 into n plus theta छ भने एनको जति भ्यालु हुन्छ नि त्योभन्दा त्यसमा 1 एड गर्नु अनि जुन जति नम्बर आउँछ त्यो क्वाड्रेन्टमा जान्छ। सपोज यहाँ एनको भ्यालु 5 छ भने 5 प्लस 1 कति हुन्छ 6। अब 6 क्वाड्रेन्ट त छैन त हामीले यसरी फर्स्ट क्वाड्रेन्टबाट एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्नुपर्छ। 1 2 3 4 5 6, 6 यो क्वाड्रेन्ट आयो, त्यसको मतलब सेकेन्ड क्वाड्रेन्टमा साइन पर्यो। अनि फेरि रुल नम्बर 4 मा के भन्दैछ भने जब रेसियोलाई चेन्ज गरिन्छ नि, ट्रिग्नोमेट्रिक रेसियोलाई चेन्ज गर्छ भने जुन अनचेन्ज रेसियो हुन्छ नि, जुन क्वेसनमा दिएको रेसियो हुन्छ त्यसको साइन हेर्नुपर्छ कुन क्वाड्रेन्टमा पोजिटिभ छ कि नेगेटिभ। यो नि अहिले क्वेसन गर्दाखेरि मजाले बुझिन्छ। यो अनचेन्ज रेसियो मतलब नि जुन हामीलाई क्वेसन दिएको छ त्यसमा कुन रेसियो छ, जस्तै सपोज साइन 90 माइनस थिटा छ भने साइन थिटा भइहाल्यो अनचेन्ज रेसियो। त साइनको हेर्नु पर्यो, यो यताबाट एनको भ्यालु निकाल्छौँ अनि त्यसमा त्यो पट्टि जुन क्वाड्रन्टमा पर्यो नि त्यो क्वाड्रन्टमा साइन पोजिटिभ छ भने पोजिटिभ प्लस थिटा हुन्छ, यदि नेगेटिभ छ भने नेगेटिभ हुन्छ। अनि यो फिगर हेर्नुपर्छ। यो फिगर भनेपछि सबलाई थाहै होला, यो फर्स्ट क्वाड्रन्ट हो, यो सेकेन्ड क्वाड्रन्ट, थर्ड क्वाड्रन्ट र फोर्थ क्वाड्रन्ट भ्यालु हो। त्यो प्लेनलाई दुईटा, यो एक्स एक्सिस हो, यो why axis हो। यता एक्स एक्सिस र वाइ एक्सिसले चाहिँ एउटा प्लेनले चारवटा पार्टमा डिभाइड गर्छ अनि यसलाई चाहिँ first quadrant, second quadrant, third quadrant र फोर्थ क्वाड्रन्ट भन्छ। अनि फेरि हेर्नु, कास्ट रुलमा नि सी जहिले पनि फोर्थ क्वाड्रन्टबाट स्टार्ट हुन्छ अनि हामीले जुन एनको भ्यालु त्यहाँबाट निकाल्छौँ नि त्यो एनको भ्यालु चाहिँ गन्दाखेरि जहिले पनि फर्स्ट क्वाड्रन्टबाट गर्नुपर्छ। हेर्नु, कास्ट रुलमा सी फोर्थ क्वाड्रन्टबाट स्टार्ट हुन्छ, सिएएसटी, अनि त्यसपछि साइन गर्दाखेरि त्यहाँबाट 1 2 3 फर्स्ट क्वाड्रन्टबाट स्टार्ट गर्नु। अब यहाँ हेर्नु त, पहिलो क्वाड्रन्टमा के छ भने ए छ, ए भनेपछि अल रेसियो पोजिटिभ। फर्स्ट क्वाड्रन्टमा जति पनि रेसियो आउँछ नि त्यो सबको साइन पोजिटिभ हुन्छ। ए भनेपछि जति अल रेसियो छवटा जम्मा रेसियो छ, छटै रेसियोको साइन पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रन्टमा। अनि एस भनेपछि यहाँ हेर्नु त साइन हो, अनि साइनको रेसिप्रोकल रेसियो कसेक हुन्छ त साइन र कसेकको साइन चाहिँ पोजिटिभ हुन्छ अनि बाँकी चारवटा जुन रेसियो हुन्छ नि, चाहे यो दुईटा बाहेक कतिवटा रेसियो बच्यो यहाँ हेर्नु त, यो दुईटा बाहेक कसेक, ट्यान र कट बच्यो। यो कसेक, ट्यान र कट चाहिँ सेकेन्ड क्वाड्रन्टमा नेगेटिभ हुन्छ। साइन र यसको रेसिप्रोकल रेसियो कसेक पोजिटिभ हुन्छ अनि बाँकी बचेको जति पनि रेसियो हुन्छ त्यो नेगेटिभ हुन्छ। सिमिलरली थर्ड क्वाड्रन्टमा यो टी छ, टी स्ट्यान्ड फर ट्यान, टीबाट ट्यान हुन्छ नि त। ट्यान र यसको रेसिप्रोकल रेसियो, ट्यानको रेसिप्रोकल रेसियो के हो? ट्यानको ठ्याक्कै कट हो त ट्यान र कट पोजिटिभ हुन्छ अनि बाँकी चारवटा जुन बचेको रेसियो हुन्छ नि, जुन यहाँ फङ्सन हुन्छ नि ट्रिग्नोमेट्रिक फङ्सन साइन, कस अनि कसेक र सेक, यो सब नेगेटिभ हुन्छ थर्ड क्वाड्रन्टमा। अनि फोर्थ क्वाड्रन्टमा चाहिँ C stand for cos, cos र सेक, कस र कसको रेसिप्रोकल रेसियो सेक हो, त्यो दुइटैको साइन पोजिटिभ हुन्छ अनि जुन बचेको हुन्छ नि त्यो साइन चाहिँ नेगेटिभ हुन्छ। कस र सेक पोजिटिभ भयो अनि बचेको जुन रेसियो बचेको छ नि यो कस र सेक बाहेक चाहिँ साइन, कसेक, ट्यान र कटबाट यो सब चाहिँ नेगेटिभ हुन्छ। यो फिगरमा यति मात्रै बुझ्नु पर्यो। इफ तपाईँले हेर्नु होइन सर मैले अल स्कुल टु कलेज पढेँ भने त ए जहिले पनि फर्स्टै क्वाड्रन्टबाट स्टार्ट हुन्छ, अल स्कुल टु कलेज। यसरी पनि कुनै कुनै सरले यसरी लेखाउनुहुन्छ, कुनै कुनै सरले यसरी, तपाईँले जसरी मन लाग्छ त्यसरी पढ्न सक्नुहुन्छ, जुन तपाईँ राम्रोसँग बुझ्नुहुन्छ त्यो पढ्नु। तब यसमा एउटा बुझिहाल्नुभयो त सिम्पल भाषामा बुझ्दाखेरि पहिलो रेसियोमा के गर्ने भने 90 को मल्टिपल लेख्नु, 90 into n plus minus theta गर्नु, एनको भ्यालु निकाल्नु। सेकेन्ड रुल नम्बर 2 को एमा के छ भने यदि एन अड नम्बर छ भने, अड नम्बरमा चाहिँ 1 3 5 7 छ भने रेसियो चेन्ज हुन्छ, साइनको कसमा, कसको साइनमा, ट्यानको कटमा, कटको ट्यानमा, कसेकको सेकमा, सेकको कसेकमा। यदि एन इभन नम्बर छ 2 4 6 8 छ भने रेसियो चेन्ज हुँदैन। यदि trigonometric ratio times 90 into n minus theta छ भने साइन एनथ क्वाड्रन्ट जान्छ, यदि प्लस थिटा छ भने साइन एन प्लस 1 क्वाड्रन्ट जान्छ, जान्छ कि जाँदैन, यति हो। अनि रुल नम्बर 4 मा के भन्दैछ भने साइन जहिले पनि अनचेन्ज रेसियोको बेसिसमा लिनु पर्यो, अनचेन्ज रेसियोको साइन त्यो पर्टिकुलर क्वाड्रेन्टमा कति छ त्यो हेर्नु पर्यो। अनि यो फिगर त बुझाइदिएँ, फिगरमा केही छैन, सिएएसटी कास्ट फोर्थ क्वाड्रेन्टबाट गर्नु अनि त्यो साइन गर्दाखेरि जहिले पनि फर्स्ट क्वाड्रेन्टबाट गर्नु, बुझ्नुभयो? साइन गर्दाखेरि फर्स्ट क्वाड्रेन्टबाट अनि यो सिएएसटी कास्ट लेख्दाखेरि फोर्थ क्वाड्रेन्टबाट। यो रुलै हो, रट्नुपर्छ, यो बुझ्नुपर्छ या रट्नुपर्छ, यसरी नै। अब यसरी गरेर हामीले चाहिँ यो रुल पढ्न सकिन्छ। अब यसको इक्जाम्पल गर्दाखेरि अनि मात्रै मजाले बुझिन्छ। अहिलेसम्म तपाईँहरूले 50% मात्रै बुझेको होला, यी पढ्नु भएको छ भने त लगभग सबै बुझिहाल्नु भएको होला, यदि छैन भने सुरुचोटि पढ्दै हुनुहुन्छ भने 50% बुझेको होला। अब इक्जाम्पल गर्छौँ नि हामीले अनि सबै बुझिन्छ। त इक्जाम्पल गर्नको लागि हामीले चाहिँ अब इक्जाम्पल गरौँ। अनि हेर्नु, तपाईँहरूको क्लासमा चाहिँ 360 डिग्री या 720सम्म गराउनु भएको होला, हो कि होइन? 720सम्म गराउनु भएको होला। तर नि यो 90 को मल्टिपल जति ठुलो भए पनि हामी यो रुल लगाउन सक्छौँ। त्यो आइदर 1800 होस् कि 1890 होस्, यो सब ठाउँमा यो लगाउनु पर्छ। यो दुईटा क्वेसन हामी लास्टतिर गर्छौँ, बुझ्नुभयो? Sine 180 1800 plus theta sine 1890 plus theta, यो दुइटै लास्टमा क्वेसन गर्छौँ। अब यहाँ नि हामीले चाहिँ यो पर्टिकुलर यो इक्जाम्पलहरू छ नि यता sin 90 plus theta, cos 90 minus theta छ नि, यो चाहिँ हामी यहाँ गर्छौँ। यो गर्दै अनि यो रुल बुझ्दै गर्छौँ। यो कसरी एप्लाई गर्ने चाहिँ यो क्वेसन गर्दै हामीले बुझ्नुपर्छ। त 1 नम्बर क्वेसनमा ए नम्बरमा के छ हामीलाई यहाँ सबभन्दा पहिला सबभन्दा सजिलो क्वेसन sin 90 degree plus theta छ। त अब यो कति हुन्छ त्यो निकाल्नु पर्यो। यसलाई हामीले पहिलो रुलले के भन्दैछ भने यसलाई 90 को मल्टिपलमा लेख। यसलाई हामी यसरी लेख्न सक्छौँ sin 90 degree multiply 1 plus theta, सक्छौ कि सक्दैन? अनि यसलाई योसँग कम्पेयर गर्दाखेरि n को ठाउँमा कति आयो? N equal to 1। यो कुन नम्बर हो कि होइन? यसलाई हेर्नु sin 90 plus 1 छ, 90 लाई त 90 इन्टु 1 लेख्न सकिन्छ नि त, 90 लाई 91 त 90 नै हुन्छ। अनि यसलाई यो पर्टिकुलर रेसियोसँग कम्पेयर गर्यो भने हाम्रो n को ठाउँमा कति आएको छ? 1, n equal to 1 आयो। अब यो 1 कुन नम्बर हो? अड नम्बर हो कि इभन नम्बर हो? 1 चाहिँ हाम्रो अड नम्बर छ, छ कि छैन? 1 अड नम्बर हो। त अड नम्बर हुँदाखेरि 2 को ए रुल नम्बर युज हुन्छ। यदि n odd number छ भने रेसियो चेन्ज हुन्छ। अब यहाँ कुन छ? साइन छ। साइन केमा चेन्ज हुन्छ? कसमा। यसलाई हामीले यसरी साइन लेख्ने ठाउँ छोडेर अनि कस थिटा लेखिदिउँ, बुझ्यो नि? यहाँ हेर्नु n चाहिँ यो रुल नम्बर 2 को हेर्नु त n odd number हो, n यहाँ अड नम्बर छ। अड नम्बर छ भने साइन केमा चेन्ज हुन्छ? कसमा। रेसियो चेन्ज हुन्छ नि त, साइन केमा चेन्ज भयो? कसमा। अनि कस अफ थिटा लेखिहाल्नु। अब यहाँ पर्टिकुलर ठाउँमा साइन पोजिटिभ आउँछ कि नेगेटिभ त्यो हेर्नको लागि हामीलाई 3 को एबी 4 र यो फिगर हेर्नुपर्छ। त अब हेर्नु त यहाँ 90 इन्टु n plus theta छ, त 90 इन्टु n plus theta 2 को बी रुल नम्बर युज हुन्छ, हुन्छ कि हुँदैन? अब 2 को बी रुल नम्बरमा यदि यहाँ 90 इन्टु n plus theta छ भने n plus 1 quadrant लिन्छ। त यहाँ n को भ्यालु कति छ? 1। त 1 प्लस 1 कति हुन्छ? 1 प्लस 1 लियो भने कति हुन्छ? सेकेन्ड क्वाड्रेन्टमा गइहाल्यो, गयो कि गएन? सेकेन्ड क्वाड्रेन्टमा। अब सेकेन्ड क्वाड्रेन्टमा हेर्नु त फर्स्ट सेकेन्ड क्वाड्रेन्टमा अनचेन्ज रेसियो कुन छ? साइन। अब साइनको साइन हेर्नु त साइन त पोजिटिभ छ, त्यही भएर यहाँ त हाम्रो प्लस कस थिटा हुन्छ। यो अनचेन्ज रेसियो यो हो, यसको साइन नहेर्नु, यसको साइन हेर्दाखेरि यहाँ त नेगेटिभ छ। त धेरैले के गल्ती गर्छ भने यो कस थिटा छ नि यसकै साइन यहाँ हेरिहाल्छ, कस थिटा यहाँ हेरिदिन्छ, यहाँ आयो कस थिटा, कस थिटा त यहाँ नेगेटिभ हुन्छ, त्यही भएर नेगेटिभ लगाइदिन्छ। त्यस्तो हुँदैन। रुल नम्बर 4 ले के भन्दैछ भने जुन क्वेसनमा दिएको हुन्छ नि त्यो पर्टिकुलर रेसियोको त्यो जुन पर्टिकुलर क्वाड्रेन्टमा पर्यो नि त्यसमा हेर्नुपर्छ, पोजिटिभ छ भने पोजिटिभ हुन्छ, नेगेटिभ छ भने नेगेटिभ हुन्छ, यसरी गर्नुपर्छ। बुझ्नुभयो नि? यहाँ हेर्नु सबभन्दा पहिला हामीले रुल नम्बर 1 मा युज गऱ्यौँ, n को भ्यालु निकाले कति आयो? 1। 1 अड नम्बर हो, अड नम्बर हो भने रेसियो चेन्ज हुन्छ, साइनको कसमा भइहाल्यो, कस थिटा लेखिदिउँ। अब त्यसपछि यदि यहाँ हेर्नु त 90 इन्टु n plus theta छ, त 90 इन्टु n plus theta छ भने n plus 1, एक क्वाड n जति छ त्योभन्दा एक बढेर जान्छ क्वाड्रेन्टमा, त यहाँ सेकेन्ड क्वाड्रेन्टमा गइहाल्यो। सेकेन्ड क्वाड्रेन्टमा चाहिँ हाम्रो अनचेन्ज रेसियो साइन चाहिँ पोजिटिभ छ, त्यही भएर प्लस कस थिटा हो। यसरी गर्नुपर्छ। अब अर्को हेर्नु, अझै एउटा कुरा के छ भने 2 को नि ए बी रुल नम्बर छ, 3 को पनि ए बी छ, त 2 को रुल नम्बर ए युज हुन्छ भने बी युज हुँदैन, फेरि बी युज भयो भने ए युज हुँदैन। सिमिलरली 3 को ए युज भयो भने बी युज हुँदैन, बी युज भयो भने ए युज हुँदैन। यो चाहिँ एउटा युज भयो भने अर्को युज हुँदैन, त्यही भएर मैले 2 को ए र बी भनेर लेखेको छ। फेरि यहाँ 3 को ए र बी अनि 4 रुल नम्बर र 1 रुल नम्बर जहिले पनि युज हुन्छ। यो फिगर रुल नम्बर 1 4 जहिले युज हुन्छ। अनि 2 को ए युज भयो भने बी युज हुँदैन, बी युज भयो भने ए युज हुँदैन, 3 को ए युज भयो भने बी युज हुँदैन, बी युज भयो भने ए युज हुँदैन, यसरी हुन्छ। अब क्वेसन नम्बर बी गरौँ। तपाईँहरूले एकचोटि भिडियो रोकेर आफै ट्राई गर्नु, यो जति क्वेसन यहाँ छ नि त्यो ट्राई गर्नु अनि म्याच गर्नु। अहिले म गरिदिँदैछु नि, भिडियो रोकेर एकचोटि ट्राई गर्नु अनि म्याच भयो भने ठिक छ, नत्र आउँदैन भने फेरि हेर्दै गर्नु। अब हेर्नु त बी नम्बरमा के छ हाम्रो, cos 90 माइनस थिटा छ। अब यसलाई फेरि रुल नम्बर 1 युज गर्दाखेरि यसलाई हामीले यसरी cos of 90 into 1 minus theta लेख्न सक्छौँ। अब यहाँ n equal to कति आयो? 1। यो कुन नम्बर हो? अड नम्बर हो, हो कि होइन? अड नम्बर, अड नम्बर हुन्छ भने रेसियो चेन्ज हुन्छ, साइनको कसको केमा चेन्ज हुन्छ? साइनमा। यहाँ हामीले के गर्यौँ भने साइन थिटा लेखिदिने, अब अगाडिमा साइन हेर्नु पर्यो। अब यहाँ हेर्नु त यो n 90 into n 1 minus theta छ भने n कति भयो? 1 छ। त यो माइनस थिटा हुँदाखेरि फर्स्टै nth क्वाड्रेन्टमा जान्छ, त यहाँ n equal to 1 भनेपछि फर्स्ट क्वाड्रेन्टमा गइहाल्यो।
फर्स्ट क्वाड्रेन्टमा अनचेन्ज रेसियो cos theta, cos छ, अनि यहाँ कसको फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, त्यही भएर यहाँ हाम्रो प्लस साइन थिटा हुन्छ। यसरी गर्नुपर्छ। यो बुझ्नुभएको होला नि। पहिला के त्योसँग कम्पेयर गरेँ, एनको भ्यालु 1 आयो, 1 अड नम्बर हो, त्यही भएर रेसियो चेन्ज भयो, प्लस साइन थिटा थियो, साइन थिटा भइहाल्यो। अब यहाँ माइनस छ भने यो रुल नम्बर युज हुन्छ, यसले के भन्छ भने एन्थै क्वाड्रेन्टमा जान्छ, त फर्स्ट क्वाड्रेन्टमा सबै रेसियो पोजिटिभै हुन्छ, त्यही भएर प्लस साइन थिटा भइहाल्यो। अब यो लेख्नु। अब सी नम्बरको क्वेसन सल्भ गर्नुहोस्। सी नम्बरमा के छ भने क्वेसन नम्बर सीमा छ cos of 270 degree minus theta. अब cos of 270 डिग्रीलाई यसरी गर्दाखेरि 9 3 27, 3 ले मल्टिप्लाई हुन्छ, त cos 90 multiply by 3 minus theta भयो, भयो कि भएन? अब यहाँ हेर्नु त, त्यहाँ रुल नम्बर 1 मा त्योसँग कम्पेयर गर्दाखेरि n equal to 3 आयो। 3 कुन नम्बर हो? अड नम्बर हो नि, हो कि होइन? अड नम्बर हुन्छ भने चेन्ज हुन्छ कसको केमा, साइनमा। त यहाँ साइन थिटा लेख्यौँ। अब हामीलाई चाहिँ यहाँ के निकाल्नु पर्यो भने अगाडि पोजिटिभ हुन्छ कि नेगेटिभ। अब माइनस थिटा छ भने एन्थै क्वाड्रेन्टमा जान्छ, माइनस थिटा छ भने एन्थ क्वाड्रेन्टमा जान्छ। एनको भ्यालु कति छ? 3। र थर्ड क्वाड्रेन्टमा फर्स्ट सेकेन्ड थर्ड, थर्ड क्वाड्रेन्टमा अनचेन्ज रेसियो कुन हो? कस हो, कस नेगेटिभ छ, त्यही भएर माइनस साइन थिटा हुन्छ। यसरी लेखिदिनु भएको भने यहाँ कति आएको थियो हाम्रो? यहाँ माइनस कस थिटा होइन, प्लस कस थिटा आएको थियो। यहाँ चाहिँ हाम्रो साइन थिटा आयो, अनि सी नम्बरमा चाहिँ हाम्रो माइनस साइन थिटा आएको छ। छ कि छैन? पहिलो नम्बरमा प्लस कस थिटा नै आएको थियो, सेकेन्ड क्वार्टरमा गयो अनि सेकेन्ड क्वार्टरमा साइन चाहिँ पोजिटिभ हुन्छ, त्यही भएर प्लस कस थिटा आएको। अब डी नम्बरको क्वेसन हेर्नु त कुन छ हामीसँग, कुन नम्बर छ डी नम्बरमा? क्वेसन नम्बर डीमा छ cosec 360 degree plus theta equal to कति हुन्छ त्यो निकाल्नु। यसलाई हामीले यसरी cosec 90 multiply by 4 plus theta लेख्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? अब यहाँ हेर्नु त 90 मल्टिप्लाई बाई 4 प्लस थिटा छ। अब एनको भ्यालु कति आयो? एन इक्वल टु 4। 4 कुन नम्बर हो? Even number. Even नम्बरमा रेसियो चेन्ज हुँदैन, जे छ त्यही हुन्छ, कसेक थिटा नै हुन्छ। अब यहाँ हेर्नु त प्लस थिटा छ भने एन प्लस 1 क्वार्टर लिन्छ, त 4 प्लस 1 फिफ्थ क्वार्टर गइहाल्यो। त फिफ्थ क्वार्टरमा हेर्नु त फिफ्थ क्वार्टर त छैन त, अहिले अघि मैले भनेको थिएँ नि यहाँ एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्नुपर्छ। First second third fourth fifth, fifth भनेपछि फर्स्ट क्वार्टर, फर्स्ट क्वार्टरमा अनचेन्ज रेसियो कसेक छ, कसेक त पोजिटिभ छ, त्यही भएर यहाँ प्लस कसेक थिटा हुन्छ। यसको एन्सर प्लस कसेक थिटा भइहाल्यो। अब हाम्रो क्वेसन नम्बर ईमा के छ भने tan of 270 sorry 720 minus theta छ। अब 720 लाई अब यसलाई हेर्नु त यो कति हुन्छ त्यो निकाल्नु पर्यो। हामी यसलाई tan 720 लाई 90 ले डिभाइड गर्दाखेरि 8 आउँछ, 90 मल्टिप्लाई बाई 8 माइनस थिटा लेख्न सक्छौँ, सक्छ कि सक्दैन? अब यहाँ हेर्नु n equal to कति आएको छ? 8। 8 कुन नम्बर हो? Even number. Even नम्बरमा रेसियो चेन्ज हुँदैन, हुँदैन भने tan theta as it is रहन्छ। अब tan theta same भयो भने अब हामीलाई 90 इन्टु n minus theta छ, त माइनस थिटा छ भने nth quarter जान्छ, त 8 क्वार्टर, 8 क्वार्टर कुन हो? त 8 क्वार्टर त यहीँ हामीलाई छैन त, यसरी गर्नुपर्छ एन्टी क्लकवाइज डाइरेक्सनमा 1 2 3 4 5 6 7 8, 8 यहाँ फोर्थ क्वार्टरमा पऱ्यो, फोर्थ क्वार्टरमा टेनको साइन के छ? नेगेटिभ, त्यो माइनस टेन थिटा भइहाल्यो। यसरी लेख्न सकिन्छ। यहाँ यसको एन्सर चाहिँ हाम्रो कति आउँछ? Minus tan theta. अब क्वेसन नम्बर एफमा के छ भने यहाँ हेर्नु त, क्वेसन नम्बर एफमा कति छ? Sec 180 degree plus theta equal to यति आएको छ, यो सल्भ गर्नु पर्यो। यहाँ हेर्नु त सेक थिटा भइहाल्यो, पहिला सरी यहाँ सेक थिटा होइन, यहाँ खाली नै छोडौँ, पहिला हेरौँ कति आउँछ। यसलाई हामीले चाहिँ यसरी सेक 90 इन्टु 2 प्लस थिटा लेख्न सक्छौँ, सक्छ कि सक्दैन? अब 90 इन्टु 2 छ भने कम्पेयर गर्दाखेरि एन इक्वल टु कति आयो हाम्रो? 2। 2 कुन नम्बर हो? इभन नम्बर हो कि होइन? 2 इभन नम्बर हो, त इभन नम्बर हुन्छ भने रेसियो चेन्ज हुँदैन, इभन नम्बर छ भने जे छ त्यही रहन्छ। त्यहाँ कति भइहाल्छ? Sec theta. अब यहाँ हेर्नु 90 into n plus theta छ भने एन प्लस वान क्वाड्रन्टमा जान्छ त 2 plus 1 third quadrant। Third quadrant यहाँ हेर्नु त कुन हो? फर्स्ट, सेकेन्ड, थर्ड। थर्डमा चाहिँ अनचेन्ज रेसियो सेक छ, सेक चाहिँ नेगेटिभ छ, त्यही भएर माइनस सेक थिटा भइहाल्यो। यसको एन्सर कति हुन्छ? माइनस सेक थिटा भइहाल्यो। अब अर्को जी नम्बरमा के छ यहाँ हेर्नु त, बी नम्बरमा हेर्नु, जी नम्बरमा चाहिँ cosec 270 degree minus theta छ। यसलाई फेरि यसरी कन्भर्ट गर्नु। अब यसको कति हुन्छ त्यो लेख्छु यहाँ। यहाँ cosec 90 into 3 minus theta हुन्छ। अब 3 कुन नम्बर हो? 3 चाहिँ अड नम्बर छ, हो कि होइन? अड नम्बर हुन्छ भने रेसियो चेन्ज हुन्छ। त कसेकको केमा चेन्ज हुन्छ? सेकमा। त सेकमा चेन्ज भयो भने यहाँ कति हुन्छ भने सेक थिटा रहन्छ नै। अब यहाँ चाहिँ एनको भ्यालु कति छ? 3। त 3 यहाँ माइनस थिटा छ भने थर्डै क्वाड्रन्ट जान्छ। फर्स्ट, सेकेन्ड, थर्ड, थर्ड क्वाड्रन्टमा अनचेन्ज रेसियो कसेक के छ? नेगेटिभ, त्यही भएर चाहिँ माइनस सेक थिटा। यसको एन्सर कति हुन्छ? माइनस सेक थिटा, हो कि होइन? अब अर्को चाहिँ एच नम्बरमा के छ भने अघिको क्वेसन जुन चाहिँ पहिलेमा मैले लेखेको थिएँ नि त्यही क्वेसन हो। 1800 डिग्री प्लस थिटा छ। अब 1800 मा कति हुन्छ भने यहाँ यसरी लेख्दाखेरि हामीले साइन 1800 डिग्री प्लस थिटा छ। यसलाई यसरी गर्न सक्छौँ नि, साइन 18लाई 19 multiply by 90 degree multiply by 20 गर्दाखेरि 1800 आउँछ नि, 9 दुना 18 अनि दुईटा जिरो आयो नि, प्लस थिटा। अब यहाँ एनको भ्यालु कति आइहाल्यो? 20। अब 20 कुन नम्बर हो? इभन नम्बर हो, हो कि होइन? त इभन नम्बरमा के हुन्छ भने रेसियो चेन्ज हुँदैन। रेसियो चेन्ज हुँदैन भने यहाँ जति छ त्यति नै रहन्छ साइन थिटा। अब हेर्नुपर्छ अब यहाँको अगाडिको साइन के आउँछ त यहाँ 9 n equal to 20 छ, त 20 प्लस थिटा छ भने चाहिँ यो वाला रुल युज हुन्छ। त यहाँ n plus 1 n plus 1 quadrant जान्छ, त 20 प्लस 1 21 क्वाड्रन्ट। त 21 क्वाड्रन्ट कसरी गर्ने? यहाँबाट हेर्नु 1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 21। 21 क्वाड्रन्ट त फर्स्ट क्वाड्रन्टमा गइहाल्यो, त्यही भएर यहाँ चाहिँ प्लस साइन थिटा हुन्छ। यसको चाहिँ प्लस साइन थिटा यहाँसम्म लेख्न सकिन्छ। ल, I think यो बुझिहाल्नु भएको होला। इफ बुझ्नु भएन भने एकचोटि भिडियो फेरि फेरि हेर्नु, तब पनि बुझ्नु भएन कमेन्ट गर्नु, अनि म फेरि अर्को भिडियो बनाइदिन्छु अलिकति एकदम डिटेल्डमा। I think म डिटेलमै भिडियो बनाएको छु, यहाँ सबैजनाले बुझिहाल्नु पर्ने। इफ केही कन्फ्युजन छ भने तपाईँ कमेन्ट सेक्सनमा हामीलाई गर्न सक्नुहुन्छ। अनि होइन सर म यहाँबाट लेख्दिनँ, मलाई नोटै चाहियो भने त कमेन्टमा चाहिँ एउटा टिकटक भिडियोको लिङ्क होला, त्यहाँ चाहिँ फोटो वाइजमा अपलोड गरिएको छ यसको नोट, त्यहीँबाट पनि डाइरेक्टली नोट पनि डाउनलोड गरेर आफै पढेर पनि गर्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्नुहोला। ल धन्यवाद, अब अर्को भिडियोमा हामी भेट्छौँ। धन्यवाद, thank you.